हेलो साथीहरू, it's me SK Patel and आज हामी क्लास 11 को च्याप्टर 19 इलेक्ट्रिक चार्ज लिएर आइसकेका छौँ। भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हाम्रो युट्युब च्यानलको नाम the smart brain रहेको छ। अब हामी इलेक्ट्रिक चार्जको बारेमा पढ्छौँ। सबभन्दा पहिला इलेक्ट्रिक चार्जमा जानुभन्दा पहिला इलिमेन्टरी पार्टिकलको बारेमा हामी पढ्छौँ। इलिमेन्टरी पार्टिकल भन्दाखेरि according to standard model, standard मोडलको अनुसारले के इलिमेन्टरी पार्टिकल भन्दाखेरि के हुन्छ भन्दाखेरि यो के हो? Formless and very tiny particle of matter। कुनै पनि यसको फर्म हुँदैन अनि एकदमै सानो पार्टिकल हो, which cannot be further divided into other particle। लास्टै पार्टिकल हो। यसलाई अरू पार्टिकलमा चाहिँ हामी के गर्न सक्दैनौँ? डिभाइड चाहिँ गर्न सक्दैनौँ। जस्तैमा के हुन्छ? इलेक्ट्रोन, फोटोन, क्वार्क इटिसी भन्दाखेरि इलेक्ट्रोन, फोटोन अनि क्वार्कहरूलाई चाहिँ हामी यो एकदमै सानो, एकदमै भेरी टिन्नी पार्टिकल हो के, एकदमै सानो। यसपछि हामीले यसलाई अदर पार्टिकलहरूमा चाहिँ डिभाइड गर्न सक्दैनौँ। क्वार्क भन्दाखेरि यो टाइपहरू, यो क्वार्कको टाइपहरू हो, up, charm, top, down, strange and bottom। यो सबै के हो? यसको क्वार्कहरू हो। यो टाइप हो के को? क्वार्कको। अब सब एटोमिक पार्टिकल्स, सब एटोमिक पार्टिकल्स भन्दाखेरि के हुन्छ? Particle that exist independently that constitute an atom called sub atomic particle। भन्दाखेरि एकदमै सानो हो कि यो जुन इन्डिपेन्डेन्ट हुन्छ चाहिँ कुनै पनि कसैमाथि चाहिँ डिपेन्डेन्ट हुँदैन। अनि यो कहाँ प्रेजेन्ट हुन्छ? एटममा चाहिँ प्रेजेन्ट हुन्छ। अब सब एटोमिक पार्टिकल भन्दाखेरि के हुन्छ? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन तिनवटा हुन्छ। किनकि एटममा हाम्रो के प्रेजेन्ट हुन्छ? इलेक्ट्रोन, न्युट्रोन अनि प्रोटोन प्रेजेन्ट हुन्छ। अब इलेक्ट्रोन के हो? रिभल्भ्स अराउन्ड the न्युक्लियसमा, न्युक्लियसमा के हुन्छ? रिभल्भ गर्छ, इलिमेन्टरी पार्टिकल हो। अनि चार्ज के हुन्छ? माइनस हुन्छ। त्यस्तै गरी प्रोटोन के हुन्छ? इनसाइड the nucleus हुन्छ, मेड अफ थ्री क्वार्क, तिनवटा UUD quark, up up and down quark मिलेर बनेको हुन्छ। चार्ज भनेको प्लस you हुन्छ। त्यस्तै गरी इनसाइड the nucleus भनेको के हुन्छ? न्युट्रोन हुन्छ। न्युट्रोन चाहिँ के हुन्छ? इनसाइड the nucleus, न्युक्लियसको इनसाइड हुन्छ। अब मेड अफ यो पनि केले मिलेर बनेको हुन्छ? तिनवटा क्वार्कले। के हुन्छ? Up down down. Proton चाहिँ up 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 down थियो, तर न्युट्रोन चाहिँ अप डाउन डाउन छ। चार्ज के हुन्छ? जिरो हुन्छ, भनेको यो चार्जलेस हुन्छ। यो त हामीले पहिलादेखि थाहा थियो। अब जसरी प्रोटोन केले मिलेर बनेको छ? युयुडीले। त्यसै गरी यु भनेको अप क्वार्क हो, जसको के हुन्छ भ्याल्यु? +2/3 ई हुन्छ भनेको इलेक्ट्रोन। त्यस्तै गरी डाउन क्वार्क भनेको -1/3 ई हुन्छ, जुन न्युट्रोन मिलेर के हुन्छ भनेको युडिडी। यो हामी हेर्न सक्छौँ यति। अब इलेक्ट्रिक चार्ज भन्नाले के हुन्छ? इलेक्ट्रिक चार्ज भन्नाले भन्दा इलेक्ट्रिक चार्ज हामीलाई यो च्याप्टरमा मेन छ पढ्ने कुरा। यसलाई त्यो ठुलो क्यू अथवा सानो क्यूले चाहिँ जनाइन्छ। अब इलेक्ट्रिक चार्ज भन्दाखेरि यो एउटा बेसिक प्रोपर्टी हो, कुनै पनि मेटेरियलको के हो? यो प्रोपर्टी हो, जसले के गर्छ चाहिँ एट्र्याक्सन अथवा रिपल्सनको चाहिँ त्यसले के गराउँछ? आभास गराउँछ। जस्तैमा it is the basic property of some elementary or subatomic particle which produce electric force। अब इलेक्ट्रिक फोर्स चाहिँ रिपल्सन फोर्स हुन सक्यो अथवा एट्र्याक्सन फोर्स हुन सक्यो। यो के गर्छ? यो सब एटोमिक पार्टिकलको एउटा यस्तो प्रोपर्टी हो जसले के गर्छ? इलेक्ट्रिक फोर्स चाहिँ प्रड्युस गर्ने गर्दछ। अब फोर्स भनेको एट्र्याक्सन फोर्स पनि प्रड्युस गर्न सक्छ, रिपल्सन फोर्स चाहिँ प्रड्युस गर्न सक्छ। भन्दाखेरि हामीले के कन्क्लुड गर्न सक्छौँ? चार्जले नै गर्दा हाम्रो के हो चाहिँ एट्र्याक्सन अनि रिपल्सन हुने गर्दछ। त्यति हामी कन्क्लुड गर्न सक्छौँ। अब there are two types of charge, positive and negative। हामीलाई पहिलादेखि थाहा छ, पोजिटिभ भनेको यो प्लस भनेको पोजिटिभ चार्ज हो अनि माइनस भनेको नेगेटिभ चार्जलाई जनाउने गर्दछ। अब एसआई युनिट अफ चार्ज भन्दाखेरि कुलम हुन्छ। एसआई युनिट चाहिँ कुलम हुन्छ, तर सिजिएस युनिट के हुन्छ? इएसयु हुन्छ। इएसयु भन्छौँ अथवा यसलाई हामी के भन्न सक्छौँ? यसलाई स्टाट कुलम पनि भन्न सक्छौँ, स्टाट कुलम पनि भन्न सक्छौँ। जसोमा 1 कुलम भन्दाखेरि के हुन्छ? 3 into 10 to power 9 ESU हुन्छ। 3 into 10 to power 9 ESU हुन्छ। डाइमेन्सन भन्दाखेरि हामीलाई थाहा छ, चार्ज भनेको के हुन्छ? पहिला करेन्टको के हुन्छ? करेन्टको के हुन्छ? Charge by Q by T हुन्छ, चार्ज बाई टाइम। यहाँबाट हामी करेन्ट इन्टु टाइम गर्न सक्छौँ, करेन्ट इन्टु टाइम गर्न सक्छौँ चार्जको। भन्दाखेरि के हुन्छ? एम्पियर इन्टु टाइम भन्दाखेरि एम्पियर टाइम हुन्छ। यो सबै जिरो हुन जान्छ। भन्दाखेरि यसको कुनै पनि भ्याल्यु छैन। अथवा हामी यसले यस्तो पनि लेख्न सक्छौँ, मात्र ए पनि लेख्न सक्छौँ।
अब बेसिक युनिट अफ चार्ज, यसको बेसिक युनिट के हो? अब it is the smallest amount of charge that exist independent। यो इन्डिपेन्डेन्टली चाहिँ के हुन्छ? एक्जिस्ट गर्ने गर्दछ। सिम्बल चाहिँ यु हुन्छ। म्याग्निट्युड यहाँ 1.6 into 10 power -19 coulomb हुन्छ। अब electron has negative charge। Electron भनेको यसको नेगेटिभ चार्ज हुन्छ अनि प्रोटोन भनेको के हुन्छ? पोजिटिभ चार्ज हुन्छ। भ्यालु चाहिँ सेम रहन्छ, तर प्रोटोनसँग पोजिटिभ चार्ज हुन्छ, इलेक्ट्रोनसँग नेगेटिभ चार्ज हुन्छ। Electron and proton both carry basic unit of charge e but with opposite signs। भन्दाखेरि यो बेसिक युनिट अफ चार्ज भन्दाखेरि 1.6 into 10 power -19 coulomb चाहिँ सेम रहन्छ, तर अपोजिटमा चाहिँ के हुन्छ? साइन हुन्छ। न्युट्रोन भनेको के हो? न्युट्रल हो। It does not carry charge। Charge चाहिँ केही गर्दैन यसले। सम टर्म्स भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक्समा हामी पढिरहेका छौँ। अब इलेक्ट्रोस्ट्याटिक्स भन्दाखेरि के हुन्छ? इलेक्ट्रो भनेको के हो? चार्ज। स्ट्याटिक भनेको के हो? रेस्ट। भन्दाखेरि it is the branch of physics that deals about of charge at rest, that deals about of charge at rest। कुनै पनि एउटा ब्रान्च अफ फिजिक्स हो जसले के गर्छ? चार्ज रेस्टमा भएको बेला हामीले त्यसले के गर्छौँ? स्टडी गर्छौँ भने त्यसले के भनिन्छ? इलेक्ट्रोस्ट्याटिक्स भनिन्छ। स्ट्याटिक इलेक्ट्रिसिटी भनेको, स्ट्याटिक भनेको रेस्ट, इलेक्ट्रिसिटी भनेको चार्ज होइन, चार्ज एट रेस्ट, त्यसलाई charge at frictional electricity भनेको के हुन्छ? Charge produced due to friction, friction or rubbing। Friction भन्दाखेरि दुईवटा के हुन्छ? हामी दुईवटा यदि दुईवटा हामी सब्सटान्स लिइसक्यौँ, त्यसमा चाहिँ यसलाई रब गरिदियो भने त्यसमा के हुन्छ? त्यसमा के हुन्छ? चार्ज चाहिँ प्रड्युस हुन्छ। त्यसैले के भनिन्छ? फ्रिक्सनल इलेक्ट्रिसिटी भनिन्छ। फ्रिक्सनलले गर्दा हामी यसलाई फ्रिक्सन दिन्छौँ भने त्यसमा यदि चार्ज प्रड्युस भयो भने त्यो के हो? फ्रिक्सनल इलेक्ट्रिसिटी भयो। अब यसको हिस्ट्रीको कुरा गर्ने हो भने यो हामी अम्बर लिइसकेका छौँ। यो के हो? अम्बर हो। भन्दाखेरि ट्रीबाट निस्केको हो। ट्रीबाट चाहिँ ट्रीको फोसिलाइज ट्री रेसिन भन्दाखेरि ट्रीको एउटा फोसिल मानिसक्यौँ हामी, फोसिल हो। अनि डेकोरेसनमा पनि हेल्प हुन्छ, चाहिँ युज हुन्छ, हेर्नेमा कति सुन्दर लागिरहेछ। अब हामी के गर्न सक्छौँ? अब एम्बरलाई चाहिँ जुन यो एम्बर हामी हेरिरहेका छौँ नि, यो एम्बरलाई चाहिँ ग्रिक भाषामा के भनिन्छ? इलेक्ट्रोन भनिन्छ। यहीँबाट के आएको हो? यहीँबाट चाहिँ हाम्रो अब इलेक्ट्रिसिटीको उत्पत्ति भएको हो। साइन्टिस्टहरूले, एउटा साइन्टिस्टले, जुन साइन्टिस्टको नाम के हो? थ्यालस हो। भन्दाखेरि यसले एम्बर विथ सफ्ट, एम्बर र सफ्ट फर, फर भनेको के हामी बुझ्छौँ? फर भनेको चाहिँ कुनै पनि जनावरको जुन हामी हेर्छौँ नि, माथिको जुन उनीहरूको स्किन हुन्छ नि, तिनीहरूको जुन स्किन हुन्छ त्यहाँबाट एउटा लगभग सफ्ट, एकदमै सफ्ट खालको हुन्छ नि, त्यसैले फर भनिन्छ। अथवा हामी जुन विन्टरमा चाहिँ लगाउने गर्छौँ ज्याकेटहरू, त्यसमा पनि फर हुने गर्दछ। जस्तैमा यस्तो ज्याकेटहरूमा चाहिँ, ज्याकेट त छैन यो, ज्याकेटहरूमा चाहिँ एकदमै सफ्ट खालको जुन हुन्छ नि, सफ्ट खालको जुन हामी मानिलिउँ हामी भालुको लागि, बियरको लागि, बियरको हामी स्किन हेरेका छौँ, एकदमै सफ्ट हुन्छ, त्यस्तोलाई के भनिन्छ? फर भनिन्छ। त्यस्तोलाई के गर्यो यसले? रब गर्यो, चाहिँ के गर्यो? रब गर्यो। अब रब गर्दाखेरि के हुन्छ? When amber is rubbed with fur, electron transfer from fur to amber। भन्दाखेरि के भयो? फरबाट एम्बरमा चाहिँ गयो, इलेक्ट्रोन ट्रान्सफर भयो। अब फरबाट चाहिँ एम्बरमा ट्रान्सफर हुँदाखेरि एम्बरले के गर्यो? इलेक्ट्रोन लियो। अनि फरले के गर्यो? इलेक्ट्रोन लुज गर्यो। लुज गर्दाखेरि त्यसमा के भयो? Positively charge. तर एम्बरले के गर्यो? इलेक्ट्रोन चाहिँ गेन गर्यो। भन्दाखेरि के हुन्छ त्यसमा? Negatively charge. भन्दाखेरि making the amber negatively charge, एम्बरलाई चाहिँ निगेटिभली चार्ज बनाउँछ, तर फरलाई चाहिँ के बनाउँछ? पोजिटिभली चार्ज बनाउँछ। अब त्यही कुरा हो, यहीँबाट चाहिँ इलेक्ट्रिसिटी, यहीँबाट चाहिँ एट्र्याक्सन फोर्स अनि रिपल्सन फोर्सको कुरा आइसक्यो। अब नेगेटिभली चार्ज अनि पोजिटिभली चार्जको कुरा आयो। अब यो जुन छ नि यहाँ जुन थ्यालस जुन कहाँबाट हो? ग्रिसबाट। ग्रिसबाट चाहिँ ग्रिक फिलोसोफर हो त्यो। अनि ग्रिक फिलोसोफरले के गर्यो? एम्बरलाई फरसँग, सफ्ट फरसँग चाहिँ रब गरे। रब गर्दाखेरि के भयो त्यहाँ? It attracts dust particle towards itself। अम्बरले के गर्यो त्यति बेला? अम्बरले के गर्यो? अब डस्ट पार्टिकलहरूलाई चाहिँ के गर्यो? आफूतिर चाहिँ एट्र्याक्ट गर्यो। त्यहीँबाट के आयो? This property of amber was termed electricity। त्यही प्रोपर्टी, अम्बरको त्यही प्रोपर्टीलाई के गर्यो? इलेक्ट्रिसिटी चाहिँ नाम दियो त्यताबाट। अब मोडर्न थ्योरी अफ इलेक्ट्रिफिकेसनले के भन्छ? How is charge produced? Charge कसरी प्रड्युस भएको हो भन्दाखेरि All the matter is made of atom भन्दाखेरि यो संसारमा सबै जे छ त्यो सबै केबाट मिलेर बनेको हुन्छ? एटमबाट मिलेर बनेको हुन्छ, हामीलाई थाहा छ। In atom, proton and neutron are tightly bound inside the nucleus। भन्दाखेरि एटमहरूमा के हुन्छ? न्युक्लियसहरू अनि न्युक्लियस, सरी, प्रोटोनहरू अनि न्युट्रोनहरू के हुन्छ? टाइटली बाउन्ड हुन्छ, सो क्यानट मुभ चाहिँ गर्न सक्दैन। तर इलेक्ट्रोन चाहिँ के हुन्छ? इलेक्ट्रोन रिभल्भ अराउन्ड the न्युक्लियसमा, न्युक्लियसलाई के गर्छ? रिभल्भ गर्छ चारैतिरबाट। भन्दाखेरि के हुन्छ? लुजली बाउन्ड अर्बिट हुन्छ त्यति बेला, सो can move. भन्दाखेरि इलेक्ट्रोन चाहिँ त्यसैले चाहिँ मुभ गर्न सक्छ, लुजली बाउन्ड हुन्छ अर्बिटहरू। अब सोलिडको केसमा के हुन्छ? Atoms are most covalently bounded with each other। भन्दाखेरि एटमहरू के हुन्छ? कोभालेन्टली चाहिँ के हुन्छ? बन्ड हुन्छ इच अदर। अब कोभालेन्टली बन्ड चाहिँ एकदमै टाइटली बन्ड हुन्छ, छुट्न नखालको, त्यसैले एकदमै सोलिड हुन्छ, टाइटली प्याक्ड मोलिकुलहरू हुन्छ त्यसमा। अब some loosely bound valence electron can transfer from one body to another without causing chemical change। केही भ्यालेन्स इलेक्ट्रोनहरू के भन्छ, एक बडीबाट अर्को बडीमा चाहिँ ट्रान्सफर हुने गर्दछ कुनै पनि केमिकल चेन्ज नल्याइकन। भन्दाखेरि हामी के भन्न सक्छौँ? The transfer of electron from one body to another without causing chemical change is the cause of electrification। अब कुनै पनि केमिकल चेन्ज नल्याइकन, कुनै पनि केमिकल चेन्ज नल्याएर यदि इलेक्ट्रोनहरू एक बडीबाट अर्को बडीमा चाहिँ ट्रान्सफर भइरहेको छ भने त्यसलाई के भनिन्छ? इलेक्ट्रिफिकेसन। भन्दाखेरि त्यसको कज, त्यो भनेको के को कज हो भन्दाखेरि इलेक्ट्रिफिकेसनको कज हो। यो सबै छ नि, जुन यो सबै जुन छ, यो सबै के हो? कज अफ इलेक्ट्रिफिकेसन हो। इलेक्ट्रिफिकेसनको चाहिँ के हुन्छ? कज हुन जान्छ, कारण हुन जान्छ। इलेक्ट्रिफिकेसन किन हुन्छ भन्ने त्यो यसलाई हामी भन्न सक्छौँ। अब एउटा साइन्टिस्ट आयो William Gilbert, discover that glass ebonite। Glass भनेको के हो? पोजिटिभली चार्ज। अनि इबोनाइट के हो? Negatively charge। Positively charge glass हो, इबोनाइट भनेको नेगेटिभली चार्ज, इटिसी। अब also exhibit this property when rubbed with suitable material। यदि ग्लासलाई मैले कुनै पनि सुटेबल मेटेरियलसँग चाहिँ के गरेँ, मैले कुनै पनि सुटेबल मेटेरियलसँग यदि रब गरेँ भने यो पनि यो प्रोपर्टी चाहिँ गेन गर्न सक्छ। अब ग्लास भनेको के हो? ग्लास भनेको पोजिटिभली चार्ज हो। ग्लासलाई मैले यदि रब गरेँ भने दुवैजना के हुन्छ? पोजिटिभली चार्ज हुन्छ। भन्दाखेरि पोजिटिभली चार्ज हुन्छ भने सेम सेम चार्ज हुन्छ भने रिपेल गर्छ, रिपल्सन फोर्स क्रिएट हुन्छ त्यहाँ। तर यदि इबोनाइट र ग्लासलाई मैले पोजिटिभली चार्ज र अनि नेगेटिभली चार्जलाई मैले यदि रब गरेँ भने उनीहरू के हुन्छ? उनीहरू चाहिँ एक आपसमा के हुन्छ? यदि त्यति बेला के हुन्छ? एट्र्याक्सन फोर्स हुन्छ। जस्तैमा एट्र्याक्सन फोर्स चाहिँ त्यति बेला हुन्छ। अब एट्र्याक्सन फोर्स हुने बेलामा उनीहरू एक आपसमा चाहिँ टाँसिन्छन्। तर यदि इबोनाइटलाई चाहिँ नेगेटिभली चाहिँ नेगेटिभली चार्ज चाहिँ नेगेटिभ नेगेटिभ चार्जलाई चाहिँ यदि मैले कन्ट्याक्टमा ल्याएँ भने उनीहरू के गर्छ? रिपेल गर्छ। रिपेल के गर्छ? रिपेल गर्छ। रिपल्सन फोर्स चाहिँ के हुन्छ? त्यता क्रिएट हुन्छ। अब मोडर्न थ्योरी अफ इलेक्ट्रिफिकेसनको कुरा गर्ने हो भने how charge कसरी प्रड्युस भएको हो? अ न्युट्रल भनेको chargeless body has equal number of proton अनि न्युट्रोन। हामीलाई थाहा छ, न्युट्रल बडी के हुन्छ? Equal number of proton. यो कुनै पनि संसारमा कुनै पनि वस्तु छैन जसमा चाहिँ चार्ज नहोस्। एउटा हामी न्युट्रल भन्छौँ नि, जसरी atom is electrically neutral हामी भन्छौँ। अब त्यो के हो? त्यसमा चाहिँ इक्वल नम्बर अफ प्रोटोन अनि इक्वल नम्बर अफ इलेक्ट्रोन हुन्छ, त्यसैले न्युट्रल चाहिँ हामी नाम दिएको हो। अब पोजिटिभलाई चाहिँ के भनिन्छ? केटायन भनिन्छ। अनि नेगेटिभलाई चाहिँ के भनिन्छ? एनायन भनिन्छ। गेन अफ इलेक्ट्रोन्स अनि लुज अफ इलेक्ट्रोन भनेको के हो? केटायन हो। तर गेन अफ इलेक्ट्रोन भनेको के हो? एनायन हो। यति हामी चाहिँ बुझौँ। अब यसमा हामी के गर्छौँ? न्युट्रलमा चाहिँ के हुन्छ? इक्वल नम्बर अफ प्रोटोन अनि इक्वल नम्बर अफ चाहिँ इलेक्ट्रोन हुन्छ, नेगेटिभ चार्ज हुन्छ। Charge is develop due to loss or gain of electron भन्दाखेरि हामीलाई थाहा छ, चार्ज भनेको के हो? एउटाले लस गर्छ भने अर्कोले के गर्छ? गेन गर्छ। त्यही प्रोसेसमा चाहिँ के हुन्छ? चार्ज चाहिँ डेभलप हुने गर्छ, चाहिँ चार्ज चाहिँ प्रड्युस हुन्छ। भन्दाखेरि यहाँ चारवटा छ। मैले यता अर्को लिन्छु इक्जाम्पल। यहाँ सपोज मानौ यहाँ पाँचवटा, चारवटा चाहिँ यो बडीमा चाहिँ के छ? चारवटा नेगेटिभ चार्ज छ। अनि यसमा के छ? तिनवटा चाहिँ के गर्छ? तिनवटा चाहिँ पोजिटिभ चार्ज छ, पोजिटिभ चार्ज छ। भन्दाखेरि एउटाले के गर्छ? यो पोजिटिभ चार्ज अनि नेगेटिभ चार्ज भन्दाखेरि एउटाले लुज गर्छ अनि एउटाले चाहिँ के गर्छ? गेन गर्छ। यति बेला के हुन्छ? चार्ज चाहिँ प्रड्युस हुने गर्दछ, चार्ज चाहिँ प्रड्युस हुने चाहिँ गर्दछ। अब हामी यहाँ के भन्न सक्छौँ? If a neutral body loses electron, it will have greater number of proton than electron. अब भन्दाखेरि यदि यो न्युट्रल बडी छ, यसमा इक्वल मानौ दुईवटा माइनस छ भनेको दुईवटा नेगेटिभ अनि दुईवटा पोजिटिभ छ, दुईवटा पोजिटिभ। यदि यसले हाम्रो यहाँ के भनेको छ, यदि neutral body loses electron, lose भनेको के हो? इलेक्ट्रोन चाहिँ दिनु, इलेक्ट्रोन चाहिँ दिनु, इलेक्ट्रोन चाहिँ के गर्यो? लुज गर्यो भने it will have greater number of proton. Lose भनेको के हो? केटायन। केटायन भनेको लस अफ इलेक्ट्रोन भन्दा, केटायन भनेको loss of electron, loss of electron भन्दाखेरि के हुन्छ? प्लस चार्ज आउने गर्दछ त्यहाँ। त्यहाँ के हुन्छ? Plus charge. तर एक्चुअली जाने भनेको के हो? त्यहाँबाट यदि कुनै पनि यहाँ मैले यहाँ एउटा बडी लिन्छु, न्युट्रल बडी छ, यहाँबाट मैले चार्ज यता ट्रान्सफर गरेँ भने अरूलाई के दिन्छ? अरूलाई चाहिँ नेगेटिभ चार्ज दिन्छ, तर आफै के हुन्छ? पोजिटिभ चार्ज चाहिँ के हुन्छ त्यहाँ? इन्क्रिज हुन्छ। पोजिटिभ चार्ज इन्क्रिज भनेको के हो? प्रोटोन चाहिँ बढी हुनु। अनि यो नेगेटिभ चार्ज चाहिँ के हुन्छ? नेगेटिभ चार्ज चाहिँ के हुन्छ? अरूलाई दिन्छ, अरूलाई चाहिँ दिन्छ भनेको लुज गर्छ। लुज गर्दाखेरि त्यहाँ के हुन्छ? लुज गर्दाखेरि, लुज हुने केसमा चाहिँ के हुन्छ? त्यति बेला प्रोटोन चाहिँ के हुन्छ? ग्रेटर हुन्छ। नम्बर अफ प्रोटोन चाहिँ के हुन्छ? ग्रेटर हुन्छ। It becomes positively charge. भन्दाखेरि यदि त्यहाँबाट, यदि यहाँबाट मैले दुईवटा, यहाँ दुईवटा नेगेटिभ छ अनि दुईवटा यदि पोजिटिभ छ भने, यदि मैले के गरेँ, यदि मैले पोजिटिभ छ, यदि मैले यो नेगेटिभ छ अनि यो पोजिटिभ छ, अब नेगेटिभ पोजिटिभको भनेको यो नेगेटिभ छ अनि पोजिटिभ छ भन्दाखेरि यो के छ? यो केटायन छ अनि यो एनायन छ। अब न्युट्रल बडी म के गर्छु? न्युट्रल बडी एउटा सपोज गर्छु। न्युट्रल बडीले के गर्छ? यदि इलेक्ट्रोन यहाँबाट के गर्यो? लस गर्यो भने यहाँ के हुन्छ? पोजिटिभ चार्ज चाहिँ के गर्छ? बढ्छ। यदि इलेक्ट्रोन चाहिँ गेन गर्यो भने नेगेटिभ चार्ज चाहिँ के हुन्छ? बढ्छ। तर यदि लस गर्यो भने, लस भनेको के हो? केटायन चाहिँ बढ्नु, पोजिटिभ चार्ज चाहिँ आउनु, तर नेगेटिभ चार्ज चाहिँ हट्नु। नेगेटिभ चार्ज हट्छ अनि पोजिटिभ चार्ज आउँछ भन्दाखेरि त्यति बेला के हुन्छ? नम्बर अफ केटायन चाहिँ बढ्छ भन्दाखेरि पोजिटिभली चार्ज चाहिँ बढ्छ। पोजिटिभली चार्ज भनेको के हो? प्रोटोन चाहिँ बढ्छ। त्यसै के हुन्छ? त्यसैले के हुन्छ? पोजिटिभली चार्ज चाहिँ त्यो हुन जान्छ। यसको बारेमा हामी अगाडि पनि पढ्नेछौँ। जुन कन्डक्सन हुन्छ, इन्डक्सन हुन्छ अनि फ्रिक्सन हुन्छ, त्यो किसिमको चार्ज ट्रान्सफरमा चाहिँ हामी पढ्नेछौँ यो। अब if a neutral body gains electron भनेको गेन गर्यो भने, यदि गेन गर्यो भने त्यति बेला के हुन्छ? नेगेटिभली चार्ज चाहिँ बढी हुन्छ। अनि भन्दाखेरि त्यति बेला के हुन्छ? It will have greater number of electron than proton. Electron के हुन्छ? इलेक्ट्रोन भनेको त नेगेटिभली चार्ज हो। इलेक्ट्रोन चाहिँ के हुन्छ? बढी हुन्छ then proton, proton भन्दा। त्यसैले के हुन्छ? नेगेटिभली चार्ज चाहिँ त्यो बढी नेगेटिभली चार्ज चाहिँ हुन जान्छ। अब प्रोपर्टिज अफ चार्जको कुरा गर्ने हो भने लाइक चार्जेस भनेको रिपेल गर्छ, अनलाइक चार्जेस एट्र्याक्ट गर्छ, हामीलाई थाहा छ। चार्ज भनेको के हो? स्केलर क्वान्टिटी हो, किनकि यसले चाहिँ भेक्टर एडिसन चाहिँ फलो गर्दैन। यो जेनरल चाहिँ हामीले अल्जेब्रिक एडिसन चाहिँ फलो गर्ने गर्दछ। भन्दाखेरि +1 +2 भन्दाखेरि +3 कुलम भइहाल्यो, -1 coulomb plus 2 coulomb भन्दाखेरि 1 कुलम। यो जेनरल चाहिँ हाम्रो प्लस माइनस जुन हामी गर्छौँ नि, अल्जेब्रिक सम चाहिँ गर्छौँ अथवा अल्जेब्रिक डिफरेन्स चाहिँ हामी निकाल्छौँ, त्यो मात्र फलो गर्ने गर्दछ। त्यसैले यो के हो? स्केलर क्वान्टिटी हो। अब एडिटिभ प्रोपर्टी भन्दाखेरि two charge can be added scalar addition चाहिँ गरेर गर्न सक्छौँ हामी। कन्जर्भेसन अफ चार्ज भन्दाखेरि two charges of an isolated system is always constant. अब कुनै पनि आइसोलेटेड सिस्टमको दुईवटा जुन चार्ज, टोटल चार्ज जुन हुन्छ नि, त्यो जहिले पनि के हुन्छ? कन्सटेन्ट चाहिँ रहन्छ। यदि मैले यहाँ, यदि कुनै पनि यहाँ चार्ज छ भने, कुनै पनि चार्ज छ भने, कुनै पनि आइसोलेटेड सिस्टममा यदि चार्ज छ भने त्यो टोटल चार्ज जति हुन्छ त्यो चाहिँ जहिले पनि के हुन्छ? कन्सटेन्ट हुन्छ। अब charge contained in a body is not affected by speed of body भन्दाखेरि कुनै पनि बडीमा यदि चार्ज छ भने त्यसको स्पिडलाई चाहिँ के हुन्छ? फरक चाहिँ पार्दैन। क्वान्टाइजेसन अफ चार्ज भन्दाखेरि charge of any body can exist only as an integral multiple of the basic unit of charge. अब बेसिक युनिट भनेको के हो? हाम्रो ई हो। ई भनेको 1.6 into 10 to the power -19। इलेक्ट्रोनको लागि माइनस हुन्छ, प्रोटोनको लागि चाहिँ प्लस हुन्छ। अब एन भनेको के हो? एन भनेको के हो? इन्टिजर हो। इन्टिजर भनेको 1 2 3 4 जति हुन सकियो।
यो चाहिँ इन्टिजर हो। अब कुनै पनि बडीमा चार्ज चाहिँ integral multiple of basic unit of charge चाहिँ यस्तो फर्ममा चाहिँ के हुन्छ, एक्जिस्ट गर्छ। भन्दाखेरि यो दुवैको के हुन्छ, मल्टिपल हुन्छ। बेसिक युनिट अफ चार्ज अनि इन्टिजरको चाहिँ के हुन्छ, एन भनेको के हो, इन्टिजर हो, त्यसको के हुन्छ, मल्टिपल चाहिँ हुने गर्दछ। भन्दाखेरि यहाँ हामी अलिकति के गर्न सक्छौँ, अब बेसिक युनिट भन्दाखेरि मैले भनिसकेको छु plus minus 1.6 into 10 to power minus 19 coulomb हुन जान्छ बेसिक युनिट चाहिँ। अब यहाँ हामी अगाडि चाहिँ अलिकति अगाडि चाहिँ हामी इक्जाम्पल पनि गर्छौँ यसको बारेमा। अब मोर अन अब क्वान्टाइजेसन अफ चार्जमा अलिकति हामी बढी बुझ्छौँ। टेकिङ म्याग्निच्युड भन्ने, म्याग्निच्युड मैले मात्र लिएँ, साइनलाई छोडिदिएँ भन्दाखेरि प्लस माइनसलाई छोडिदिएँ, मैले मात्र के गरेँ, म्याग्निच्युड लिएँ। भन्दाखेरि यो के हुन्छ, प्रोटोन भनेको युयुडी हुन्छ। भन्दाखेरि युको चार्ज के हुन्छ, +2/3 अनि you +2/3 अनि -1/3 भनेको डीको हुन्छ, डाउन क्वार्क। यो टोटल मिलाएर के हुन्छ, ई आउँछ हाम्रो। तर न्युट्रोनको लागि जिरो आउँछ, न्युट्रोनको लागि जिरो आउँछ, यसमा के हुन्छ प्लस। त्यसैले यो के हो, प्रोटोन भनेको पोजिटिभली चार्ज हो अनि न्युट्रोन भनेको चार्जलेस हो। यति हामी बुझ्छौँ। अब this means charge cannot take any value, चार्जले चाहिँ कुनै पनि भ्यालु लिँदैन। It must always be an integral multiple of basic unit of present, यहाँ हामी पढिसकेका छौँ। अब यहाँ हामी के पढ्न सक्छौँ, quark that make proton and neutron have frictionless charge, friction charge भन्दाखेरि जुन क्वार्क हुन्छ नि, जुन के हुन्छ, make up proton and neutron, जुन जसले के गर्छ, क्वार्क भनेको के हुन्छ, प्रोटोन अनि न्युट्रोन जुन हुन्छ, क्वार्क भनेको यिनीहरूभन्दा पनि के हुन्छ, सानो हुन्छ, एकदमै सानो हुन्छ, यो एकदमै सानो पार्टिकल हो क्वार्क भनेको। अब प्रोटोन अनि न्युट्रोनले प्रोटोन चाहिँ न्युट्रोन चाहिँ के बनाउँछ यो, अब यसमा के हुन्छ, फ्रिक्सनल चार्ज चाहिँ प्रेजेन्ट हुन्छ। भन्दाखेरि फ्रिक्सन गर्दाखेरि, फ्रिक्सनले गर्दा, रबिङले गर्दा चाहिँ प्रोटोन न्युट्रोन चाहिँ प्रोड्युस हुन्छ, डेभलप हुन्छ। अब चार्ज अफ अप क्वार्क भनेको +1/3 ई हुन्छ। अब डाउन क्वार्क भनेको -1/3 ई हुन्छ। But since quark do not exist independently in nature, यो चाहिँ इन्डिपेन्डेन्टली चाहिँ नेचरमा चाहिँ एक्जिस्ट चाहिँ गर्दैन। This property of quantization of charge is not violated. भन्दाखेरि यो जुन प्रोपर्टी छ नि, यो एकदमै चाहिँ के हुन्छ, भायोलेट चाहिँ गर्न सक्दैन यसलाई। अब यहाँ यो इन्डिपेन्डेन्टली चाहिँ नेचरमा चाहिँ एक्जिस्ट गर्दैन, यति हामी बुझ्छौँ। अब चार्ज एन्ड मास ट्रान्सफर, अब चार्जको साथसाथै मास पनि ट्रान्सफर हुन्छ। कसरी? मास अफ इलेक्ट्रोन भन्दाखेरि यो 9.1 10 to power minus 31 kg हुन्छ, एकदमै सानो हुन्छ। चार्ज अफ इलेक्ट्रोन भनेको 1.6 into 10 to power minus 19 coulomb हुन्छ। अब since electrons have a small amount of mass, electron चाहिँ के हुन्छ, स्मल, एकदमै स्मल मास हुन्छ त्यसको। When a neutral body loses or gains electron to become charged, its mass also changes by a very small amount. भन्दाखेरि यदि न्युट्रल बडीले चाहिँ चार्ज चाहिँ गेन गर्नको लागि, चार्ज यदि गेन गर्छ अथवा लुज गर्छ भने, कुनै पनि चार्ज बढी बन्नको लागि यदि चार्ज लुज अथवा गेन गर्छ भने उनीहरू त्यति बेला के हुन्छ, मासमा चाहिँ के हुन्छ, एकदमै सानो अलिकति चेन्ज पनि आउने गर्दछ, जसलाई हामी के भन्छौँ, यो भन्छौँ। गेन गर्यो भने, यदि मास चाहिँ गेन गर्यो भने त्यति बेला के हुन्छ, एम प्लस उसको एम प्लस न्यू मास भनेको ओरिजिनल प्लस एनएमई, एन भनेको के हो, एन हामीले अघि पढिसकेका छौँ। अब एमई भनेको के हो, mass of electron, mass of electron अलिकति मात्र चाहिँ के हुन्छ, चेन्ज हुन्छ। तर since mass of electron is negligible, this change is in mass is also negligible. यदि इलेक्ट्रोनको मास चाहिँ नेग्लिजिबल छ भने, इलेक्ट्रोनको मास चाहिँ के हुन्छ, नेग्लिजिबल छ भने के हुन्छ त्यति बेला यो जुन चेन्ज इन मास जुन हुन्छ नि, यसको न्युट्रल बडीको जुन चेन्ज इन मास हुन्छ नि, त्यो पनि के हुन्छ, नेग्लिजिबल हुन्छ, यो हामी भन्न सक्छौँ, जुन के हुन्छ माइनसमा चाहिँ हुन्छ। अब केही क्वेसनहरू छ हैन। अब an oil drop has two excess electrons, के हुन्छ त्यति बेला, दुईवटा एक्सेस इलेक्ट्रोन छ त्यसमा। Charge, calculate the charge on the oil drop, is the charge positive or negative. अब यो के छ त्यसमा दुईवटा एक्सेस इलेक्ट्रोन छ भन्दाखेरि त्यति बेला के हुन्छ, excess electron, number of electron कतिवटा, दुईवटा, त्यसैले नम्बर अफ एक्सेस इलेक्ट्रोन दुईवटा। चार्ज अन इलेक्ट्रोन भन्दाखेरि हामीलाई थाहा छ 1.6 into 10 to power minus 19। अब यहाँ कुरा आयो क्वान्टाइजेसन अफ चार्जको, हामीले एन दिएको छ, ई दिएको छ, हामी क्यू निकाल्न सक्छौँ, एनी गरेर हामी यति निकाल्न सक्छौँ, 3.2 into 10 to power -1 कुलम चाहिँ निकाल्न सक्छौँ। अब त्यति बेला के छ? सिन्स there is access भनेको more electron, charge on the wire rope is negative भन्दाखेरि यदि कुनै पनि बडीसँग मोर इलेक्ट्रोन छ भने त्यसको चार्ज के हुन्छ? नेगेटिभली चार्ज हुन्छ भन्दाखेरि नेगेटिभली चार्ज हुन्छ। यदि कुनै पनि त्यहाँ कुनै पनि डिफिसियन्सी छ, त्यति बेला कुनै पनि डिफिसियन्सी छ नम्बर अफ इलेक्ट्रोनको भन्दाखेरि त्यति बेला के हुन्छ? पोजिटिभली चार्ज हुन्छ, चार्ज चाहिँ हुन्छ। भन्दाखेरि यदि लुज गर्यो भने, कुनै पनि बडीले यदि इलेक्ट्रोनहरू लुज गर्यो भने त्यति बेला कुन चार्ज प्रड्युस हुन्छ? लुज गर्दाखेरि चाहिँ त्यति बेला प्लस चार्ज प्रड्युस हुन्छ अनि गेन गर्दाखेरि नेगेटिभ चार्ज। जस्ट अपोजिट छ। गेन गर्नु भनेको हो, गेन गर्नु भनेको आफूतिर लिनु भन्दाखेरि प्लस हुनु, तर यसमा जस्ट अपोजिट हुन्छ, माइनस हुन्छ। यति हामी बुझ्छौँ, यति हामीले निकालिसक्यौँ। Since there is excess of electron, charge on the wire rope is negative भन्दाखेरि एक्सेस इलेक्ट्रोन छ भन्दाखेरि इलेक्ट्रोन चाहिँ लिएछ, इलेक्ट्रोन चाहिँ एक्सेस छ, बढी छ, लिएछ भन्दाखेरि नेगेटिभ चार्ज चाहिँ के हुन्छ? प्रड्युस हुन्छ त्यति बेला। तर यदि there is deficiency, deficiency भनेको के हो? कमी हुनु। कमी भनेको के हो? अरूलाई दिएको होला। कमी भनेको अरूलाई दिएको होला भन्दाखेरि अब 50,000 इलेक्ट्रोन छ त्यहाँ त्यति बेला ग्लास रडमा चाहिँ रब्ड विथ सिल्क, यदि ग्लास रडलाई सिल्कबाट रब गरियो भने त्यति बेला के हुन्छ? 50,000 त्यति बेला डिफिसियन्सी अफ इलेक्ट्रोन भयो। त्यति बेला हामी के गर्न सक्छौँ? पोजिटिभ चार्ज हुन्छ कि नेगेटिभ चार्ज त्यहाँ के हुन्छ? प्रड्युस हुन्छ। अब number of deficiency of electron भन्दाखेरि 50,000 भयो। चार्ज इन इलेक्ट्रोन हामीलाई थाहा छ 1.6 10 to power minus 19 coulomb. Charge on glass rod भन्दाखेरि यसमा हामी के गर्न सक्छौँ? चार्ज ग्लास रडमा चाहिँ के गर्न सक्छौँ? क्यु इक्वल टु एनई गर्न सक्छौँ भन्दाखेरि हाम्रो 8 into 10 to the power minus 16 coulomb आउँछ। अब यति बेला के छ? डिफिसियन्सी छ। डिफिसियन्सी भनेको के हो? अरूलाई दिएको छ। अरूलाई दिनु भनेको के हो? अरूलाई दिनु भनेको के हो? प्लस हुनु, प्लस हुनु। त त्यसैले यहाँ प्लस चार्ज हाम्रो आउँछ। अब यहाँ हामी यो क्वेसन गर्छौँ कि अब when a duster is rubbed on a plastic rod, plastic रडमा यदि कुनै पनि डस्टरलाई रब गरियो भने the plastic rod develops -8 microcoulomb charge. How much mass is it lost or gained by the plastic rod भन्दाखेरि प्लास्टिक रडले चाहिँ कति मास चाहिँ लस गर्यो अथवा गेन गर्यो? जुन त्यति प्लास्टिक रडमा चाहिँ के -8 कुलममा चाहिँ -8 माइक्रोकुलम चाहिँ चार्ज चाहिँ प्रड्युस भयो। अब माइक्रोकुलम भन्दाखेरि 10 to the power minus 6 coulomb हुन्छ, न्यानो भनेको 10 to the power minus 9 हुन्छ। यति हामीले पहिलादेखि थाहा छ। चार्ज अन प्लास्टिक रड हामीले थाहा छ यति हुन्छ भन्दाखेरि हामीले यति हामी कुलममा कन्भर्ट गरेर यति हामी लेख्न सक्छौँ। चार्ज अफ इलेक्ट्रोन हामीलाई थाहा छ यति हुन्छ। मास अफ इलेक्ट्रोन भनेको 9.1 into 10 to power minus 31 kg. Mass gained or lost, mass चाहिँ निकाल्न सक्छौँ। Since the plastic rod has negative charge, plastic रडसँग के छ? नेगेटिभ चार्ज। It means भन्दाखेरि यो चाहिँ गेन गरेको छ, इलेक्ट्रोन चाहिँ एक्स्ट्रा छ, गेन गरेको छ भन्दाखेरि it has gained mass भन्दाखेरि मास चाहिँ के गरेको छ? गेन गरेको छ। यो हामी केसमा हेर्छौँ। अब के गरेको छ? गेन गरेको छ भने यो फर्मुला हामी लगाउँछौँ, एम प्लस एनएमई लगाउँछौँ। त्यति बेला के गर्छौँ? एम प्लस एनएमई लगाउँछौँ। अब यति बेला हामी केबाट जान्छौँ? गेन गरेको छ। चार्ज अन प्लास्टिक रड भन्दाखेरि हामी चार्ज चाहिँ निकाल्न सक्छौँ। चार्ज हामीलाई थाहा छ, तर यहाँबाट नम्बर अफ इलेक्ट्रोन मैले निकाल्छु। नम्बर अफ इलेक्ट्रोन निकाल्दाखेरि हाम्रो यति चाहिँ इलेक्ट्रोन आयो। अब मास गेन्ड, गेन चाहिँ मास कति गेन गरेको छ, यो त हाम्रो टोटल मासको थियो, तर मास गेन भनेको के छ? हामीले मास भनेको एनएमई भनेको मास चाहिँ गेन गरेको छ। यो भनेको NMe, number of electron into mass of electron चाहिँ गेन गरेको छ। यो त हाम्रो टोटल थियो भन्दाखेरि यहाँ हामी गर्न सक्छौँ कि यहाँ जुन हाम्रो के छ टोटल छ, यहाँ कन्फ्युज हुन सक्नुहुन्छ। यहाँ हामीले के गर्न सक्छौँ त? यहाँ हामीले यो त हाम्रो ओरिजिनल मास थियो, तर यो चाहिँ गेन भएको मास थियो, त्यसैले यहाँ टोटल हामी लेखेका छौँ। तर यहाँ हामीलाई के चाहियो मात्र? गेन गरेको कति मास चाहिँ गेन गर्यो भन्दाखेरि गेन गर्नु भनेको हो यति मात्र गेन गर्यो। त्यसैले हामी नम्बर अफ इलेक्ट्रोन चाहिँ निकालेर अनि मास अफ इलेक्ट्रोनसँग यदि मल्टिप्लाई गर्यो भने 4.55 into 10 to the power minus 17 kg चाहिँ मास के गर्यो त्यो चाहिँ गेन गरेको छ, त्यो प्लास्टिक रडले चाहिँ गेन गरेको छ। यति हामी चाहिँ निकाल्न सक्छौँ। यति आजको लागि हामी यति गर्छौँ, फेरि नेक्स्ट क्लासमा हामी कन्टिन्यू गर्छौँ। आजको लागि यतिकै, धन्यवाद, नमस्कार, जय।